नमस्कार साथीहरू, नेपाल टेक सपोर्टमा यहाँहरूलाई स्वागत छ। नेपालमा अफरोड बाइकिङ अथवा डर्ट बाइक भन्ने बित्तिकै हटफोर्ड कम्पनीको भिआर 150 र भिआर 220 एस नै हाम्रो मानस पटलमा आउने गर्दछ। दशकौँदेखि नेपाली युवा पिँढीको भरोसा र विश्वास जितेको हटफोर्ड मोडलका भिआर 150 र भिआर 223को 2022मा मूल्य, विशेषताहरू के कस्तो रहेको छन्, साथसाथै राम्रो नराम्रो पक्षहरू के कस्तो रहेको छ, यो सबै विषयमा आजको भिडियो बनाएको छु। सुरु गरौँ साथीहरू भिआर 220 एसबाट। भिआर 220 एसमा तपाईँले हटफोर्डको एकदमै शक्तिशाली फोर स्ट्रोक इन्जिन प्रयोग भएको भेट्न सक्नुहुन्छ, जसको इन्जिन क्षमता 223 सिसीको हुने गर्दछ। यसमा प्रयोग भएको इन्जिनले तपाईँलाई 20.8 पिएसको पावर दिन सक्छ भने 21.07 न्युटन मिटरको टर्क रहेको छ। यसमा पेट्रोल सञ्चय गर्ने क्षमता 12 लिटरको हुने गर्दछ। तपाईँहरूले चाहिँ फ्रन्टमा 21 इन्चको टायर भेट्न सक्नुहुन्छ भने रेयरमा 18 इन्चको टायर भेट्न सक्नुहुन्छ। ब्रेकको कुरा गर्नुपर्दा तपाईँले अगाडि पछाडि दुइटै डिस्क ब्रेक प्राप्त गर्दै हुनुहुन्छ। सस्पेन्सन सिस्टमको कुरा गर्नुपर्दा फ्रन्टमा तपाईँहरूले डबल पेरिस्कोपिक सस्पेन्सन भेट्दै हुनुहुन्छ भने रेयरमा तपाईँहरूले मोनोसक सस्पेन्सन भेट्नुहुनेछ। यो बाइक 5 स्पिड गियर बक्स सहित आउने गर्दछ। यसमा स्टार्टअप मेकानिजम इलेक्ट्रिक र किक दुइटै रहेको हुन्छ भने तपाईँहरूले चाहिँ यसमा कार्बोरेटर सिस्टम प्रयोग भएको भेट्न सक्नुहुन्छ। यो बाइकको ड्राई वेट चाहिँ 140 केजी हुने गर्दछ। अब साथीहरू, कुरा गरौँ भिआर 150 एचको बारेमा। भिआरको शक्तिशाली फोर स्ट्रोक इन्जिन प्रयोग भएको भेट्न सक्नुहुन्छ, जसको इन्जिन क्षमता 150 सिसीको हुने गर्दछ। यो इन्जिनले तपाईँहरूलाई अधिकतममा 13 पिएसको पावर दिन सक्छ भने यसको अधिकतम टर्क भनेको चाहिँ 12.45 न्युटन मिटर हुने गर्दछ। यसमा पनि कार्बोरेटर सिस्टम प्रयोग भएको भेटिन्छ। इलेक्ट्रिक र किक दुइटै स्टार्ट मेकानिजम तपाईँहरूले प्राप्त गर्दै हुनुहुन्छ। तपाईँहरूले फ्रन्ट र रेयर दुवैमा डिस्क ब्रेक भेट्दै हुनुहुन्छ। टायर साइजको कुरा गर्नुपर्दा तपाईँहरूले फ्रन्टमा 21 इन्चको टायर भेट्नुहुन्छ भने रेयरमा तपाईँहरूले 18 इन्चको टायर प्राप्त गर्दै हुनुहुन्छ। यो बाइकको पेट्रोल सञ्चय गर्ने क्षमता 12 लिटरको हुने गर्दछ। यसमा पनि 5 स्पिड गियर बक्स तपाईँहरूले प्राप्त गर्दै हुनुहुन्छ। सस्पेन्सन सेटअपको कुरा गर्नुपर्दा तपाईँले फ्रन्टमा भिआर 223 जस्तै डबल पेरिस्कोपिक सस्पेन्सन प्राप्त गर्नुहुन्छ। रेयरमा भने तपाईँले मोनोसक प्राप्त गर्दै हुनुहुन्छ। अब साथीहरू, यसको राम्रो पक्ष के के रहेको छ त? टायरहरू चाहिँ एकदमै ठुलो र कन्ट्रास्ट रहेको छ, जसले बाइकलाई पनि आकर्षक देखाउँछ। यो दुईवटा बाइकमा प्रयोग हुने इन्जिनको त कुरा गर्नै परेन। यसमा हटफोर्डको शक्तिशाली इन्जिन प्रयोग हुने गर्दछ, जुन चाहिँ एकदम टिकाउ र भरपर्दो हुने गर्दछ। यसको लुक्स एकदमै क्लासिक छ। अब साथीहरू, 2022को लागि यसको मूल्य र अफरहरू के कस्तो रहेको छ, त्यो पनि जानौँ है त। नेपालमा भिआर 150को मूल्य 4,90,000 रहेको छ। त्यस्तै गरी भिआर 123 एसलाई चाहिँ तपाईँले 6,15,000 रुपियाँ तिर्नुपर्ने हुन्छ। अफर र क्यास डिस्काउन्टको कुरा गर्नुपर्दा तपाईँहरूले चाहिँ क्यास डिस्काउन्ट इन्स्टेन्ट 20,000को पाउँदै हुनुहुन्छ। अफरको बारेमा कुरा गर्नुपर्दा तपाईँले यो बाइक किन्दा हेलमेट, लेगगार्ड, एक वर्षको ट्याक्स चाहिँ तपाईँहरूलाई सोरुमले नै दिनेछ है त। मलाई चाहिँ पर्सनली यसको नराम्रो पक्ष लाग्ने भनेको चाहिँ यसको हेडलाइट त्यति चहकिलो लाग्दैन। यसको मूल्य पनि अधिक बढेको छ। यो रेन्जमा तपाईँहरूले बजारमा यसको धेरै कम्पिटिटरहरू भेट्न सक्नुहुन्छ। हटफोर्डले यदि यसको प्राइस थोरै कट अफ गरेर पठाएको भए चाहिँ यो नेपालको लागि बेस्ट अफरोड बाइक हुन जान्थ्यो है त। आशा छ यो भिडियो तपाईँहरूलाई मन पर्यो होला। यदि यस्तै खालको भिडियो तपाईँलाई हेर्न मनपर्छ भने नेपाल टेक सपोर्टलाई सब्सक्राइब गर्न नबिर्सिनु।